यो हाम्रो कानुनमा पनि स्पष्ट प्रावधान चाहिँ के छ भन्दा यो चाहिँ कम्पनी चाहिँ छनौट गरेर कम्पनी मार्फत सञ्चालन व्यवस्थापन गर्ने भन्ने चाहिँ प्रष्ट व्यवधान छ। र अन्य मुलुकहरूमा हेर्दाखेरि पनि र विकसित मुलुकहरूमा र अन्य मुलुकहरूमा हेर्दाखेरि पनि यस्तो खालको पोर्टहरूको सञ्चालन र व्यवस्थापन चाहिँ सार्वजनिक निजी साझेदारी मोडल मार्फत चाहिँ प्रभावकारी रूपमा चाहिँ सञ्चालन व्यवस्थापन भइरहेको चाहिँ पाइन्छ। र त्यही अनुसारले हामीले पनि हाम्रो पोर्टहरू चाहिँ अब चाहिँ निजी क्षेत्र मार्फत सार्वजनिक निजी साझेदारी मोडालिटीमा चाहिँ हामीले चाहिँ सञ्चालन व्यवस्थापन गराउँदै आएको छौँ। अब हाम्रो अहिले 7वटा पोर्ट सञ्चालनमा छ र सबै निजी क्षेत्रबाटै सञ्चालन भइरहेको छ। अब यो चोभारको ड्राइपोर्ट पनि चाहिँ अब निजी क्षेत्र मार्फत नै सञ्चालन हुने गरेर हामीले प्रतिस्पर्धात्मक टेन्डर प्रणालीद्वारा चाहिँ Trans Nepal TRS Logi Park Private Limited छनौट भएको छ। र अब आगामी दिनमा निजी क्षेत्रको विज्ञता र उहाँहरूको चाहिँ एउटा व्यवस्थापकीय कुशलता प्रयोग गरेर यो ड्राइपोर्टलाई चाहिँ अझ चलायमान बनाउनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेको छौँ।